फेरि पनि म सम्पूर्ण सिक्किमे जनसमुदायको अघि म उपस्थित भइरहेको छु। विशेष गरेर है सम्पूर्ण जति पनि सोसियल मिडिया चलाउनु हुनेहरूलाई त सबै कुरोलाई सबैजनालाई थाहा भइसकेकै कुरा हो। आज पनि याङगाङको एकदमै दुखद घटना है, हाम्रै वेस्टकै है पश्चिम सिक्किमकै चेली हुनुहुँदो रहेछ है। मलाई पनि अति नै दुःख लाग्यो। धेरै त्यस्तो इन्सिडेन्टहरू यो सिक्किममा भइरहेको छ अहिले। हिजोअस्ति पर तपाईँको सलाङदाङ साइड पनि त्यस्तोहरू भयो, खोलामा जाँदा एकजना युवाले आफ्नो ज्यान गुमाउनु पर्यो है। आज पनि है याङगाङ युनिभर्सिटीको स्टुडेन्ट हाम्रै सोरेङ डिस्ट्रिक्टकै रहेछ है। एकदमै के मलाई दुःख लाग्यो है, एउटा पढ्दै गरेको है। त्यही सन्दर्भमा म केही कुराहरू सन्देश राख्नु अनि सुझाव सल्लाहको लागि म उपस्थित भइरहेको छु। अन्त विशेष गरेर है आज जुन घटना भयो है एकजना हाम्रो चेलीमाथि है, विशेष गरेर म सिक्किमको देवी देउराली चर्च मस्जिद गुरुद्वार मघिमको अगाडि प्रार्थना गर्न चाहन्छु। उहाँको परिवारले आफ्नो सखा सन्तानले है यो दुर्घटनालाई है, यो दुःखद घटनालाई एउटा सहने शक्ति ईश्वरले प्रदान गरौँ भनेर म एउटा ईश्वरप्रति पनि प्रार्थना गर्न चाहन्छु। र यही सन्दर्भमा यही विषय लिएर म केही कुराहरू हाम्रो विशेष गरेर स्टुडेन्ट युवाहरूलाई, स्टुडेन्ट युवा चेलीहरूलाई अनि सिक्किमको जति पनि यङ युवा साथीभाइ युवा चेलीहरूको अगाडि म राख्न चाहन्छु है। विशेष गरेर अहिले यस्तो इन्सिडेन्ट हुनुको कारण चाहिँ यो वेदरको कारणले जस्तो पनि लाग्यो है, यानि कि मौसम चेन्ज हुँदैछ है, एकदमै बेसी गरम हुनुको कारणले गर्दा एकदमै हिट है यो 2-3 देखि भइरहेछ। त्यो सहनु नसक्दा हाम्रो भाइ बहिनीहरू कतिजना खोलामा गएर है, खोलामा गएर बग्दै गरेको खोला ठाडो खोलातिर गएर तपाईँले स्विमिङ गर्नुहुँदैछ, त्यति बेला तपाईँले आफ्नो ज्यान पनि गुमाउनु हुँदैछ। एकदमै यो खतरा हो। यसमा म तपाईँलाई के सुझाव अनि सल्लाह दिन चाहन्छु भने तपाईँहरू त्यस्तो प्रकारले है एकदमै त्यस्तो डरलाग्दो डरलाग्दोतिर जग्गातिर नजानुहोस् भनेर म तपाईँलाई एउटा सुझाव अनि सल्लाह दिन चाहन्छु। हुनु त दशा ग्रह भनेको त्यस्तो गाना बाजा बजाउँदै आउँदैन, अचानक त्यस्तो घटनाहरू हुन्छ है। आज जुन चेली है अब तपाईँहरू है खोला घुम्नु गयो होला, सायद तपाईँले पनि सोच्नु भएको थिएन होला, अचानक उहाँमाथि पनि त्यस्तो घटनाहरू भयो। अब आउँदो दिनहरूमा है त्यस्तो सिक्किममा नहोस् भनेर म विशेष गरेर युवाहरूलाई, युवा चेलीहरूलाई, तपाईँहरू जति पनि घरदेखि बाहिर सिक्किमको विभिन्न जग्गा, सिक्किम मात्रै नभएर सिक्किमदेखि बाहिर पनि धेरै त्यस्तो घटनाहरू भएको छ। हाम्रो स्टुडेन्ट नानीहरू पढ्नु जाँदा, कोही काम गर्नु जाँदा, कोही ड्युटी गर्नु जाँदा त्यस्तो, अब त्यस्तो कुरोहरूमा आफै पनि तपाईँहरू सचेत हुनुपर्छ, तपाईँहरू आफै पनि एउटा चाङ्खो हुनुपर्छ भनेर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। आमा बाउले है तपाईँलाई कलेजसम्म पढाउँदाखेरि है, पुऱ्याउँदाखेरि त्यो सानोदेखि त्यहाँसम्म बढाउँदा कति दुःख गरेको हुन्छ, कति मेहनत गरेको हुन्छ, त्यो कुराहरू तपाईँले पनि स्टुडेन्टहरूले एकदमै ध्यान राख्नुपर्छ। त्यसमा एकदमै सोच विचार गरेर तपाईँले चाहिँ कामहरू गर्नुपर्छ भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। तपाईँलाई गरम भयो त्यस्तै तपाईँलाई भयो भने तपाईँहरू भन्दा है आफ्नो रुमदेखि बाहिर ननिस्किनुहोस्, अब भन्दा फ्यानहरूको उयोमा बस्नुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। तर विशेष गरेर अहिले अब यो बर्खा लागिसकेको छ, अचानक अचानक सिक्किममा वेदर चेन्ज हुँदैछ, एकछिनमा घाम लागिराखेको छ, एकछिनमा डरलाग्दो पानी परेर आउँछ। त्यही कारणले त खोला चाहिँ अचानक बढ्छ है। त्यो कारणले गर्दा हाम्रो जति पनि स्टुडेन्ट युवाहरू छ, स्टुडेन्ट युवा चेलीहरू भयो, जति पनि यङ, जति पनि तपाईँहरू खोलामा एकदमै मनपर्छ नि जान, हामीलाई पनि मनपर्छ, तर यति बेला चाहिँ एकदमै चङ्खो गर्नुहोस्, विशेष गरेर तपाईँले इग्नोर गर्नुहोस्, नजानुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। तुरुन्त राम्रै एउटा कोही ठाउँ ठाउँको नजिक अहिले त धेरै जग्गातिर स्विमिङ पुलहरू बनाएको छ, त्यस्तोतिर तपाईँहरू जानुहोस् भनेर म तपाईँलाई सुझाव अनि सल्लाह दिन चाहन्छु है। त्यतिको लागि म उपस्थित भएको थिएँ। म धेरै मेरो युवा साथीहरू, धेरै युवा चेलीहरू छ है, तपाईँलाई मेरो यो सानो पोजिटिभ सन्देश दिन चाहन्छु है। अनि तपाईँहरू जो जसले पनि म माथि पनि तपाईँले आफ्नो सुझाव अनि सल्लाहहरू पस्किनु चाहनुहुन्छ भने तपाईँले मलाई पस्किनु सक्नुहुन्छ। जति पनि मेरो भिडियो हेर्ने धेरैजनाहरू हुनुहुन्छ है, तपाईँले पनि हाम्रो युवाहरूलाई, जति युवा चेलीहरू जति पनि घरदेखि बाहिर बसेर पढ्नु हुँदैछ है, छवटै डिस्ट्रिक्टमा कति गएर पढ्दैछ है, तपाईँले नि आफ्नो है, तपाईँहरू सबै गार्जेनहरू हुनुहुन्छ, सानो यत्रोदेखि यत्रो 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 बनाउनु कति चाहिँ बाउआमाले सङ्घर्ष गरेको हुन्छ। तर वैसे दशा गराले प्लाट्टै त्यस्तो हुँदाखेरि ती आमा बाउलाई चाहिँ कस्तो पीडा हुन्छ होला, कस्तो उहाँले सहनु साह्रो पर्छ। त्यही कारणले गर्दा यस्तो दशा गराहरू नहोस्, यस्तो कुराहरूबाट चाहिँ आफै पनि एकदमै सचेत हुनुपर्छ, आफै पनि एकदमै जागरुक हुनुपर्छ भनेर चाहिँ म जति मेरो स्टुडेन्ट साथीहरू, स्टुडेन्ट नानीहरू छ है, स्टुडेन्ट चेलीहरू छ, तपाईँलाई म सन्देश दिन चाहन्छु है।
एकदमै अहिले यो वेदर चेन्ज हुनुको कारणले गर्दा अचानक अचानक बाटोमा हिँड्दा त धेरै जगिनुपर्छ है, गाडी घोडामा हिँड्दा पनि धेरै जगिनुपर्छ। एउटा तपाईँहरू चाहिँ एकदमै सचेत भएर लापरवाही नगर्नुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु है। आज हिजो अस्ति पनि भर्खरै यो पर हाम्रो अब सिक्किम र दार्जिलिङ भनौँ न है को सिमानामै छ हाम्रो रङमाङ खोला है, त्यसमा पनि एउटा युवा बिचरा अब त्यस्तै स्विमिङ गर्नु जाँदाखेरि खोलाले बगायो, कति यङ खङ खङ लौ लौ भन्ने उमेरमा दुःखद घटना भयो। आज पनि त्यस्तो भयो, धेरै त्यस्तो भइसकेको छ सिक्किममा। तर यस्तो नहोस्, तपाईँ हामी नै एकदमै चाङ्खो हुनुपर्छ। यस्तो खोलाहरूलाई भर्सक हामीले इग्नोरै गरेको राम्रो, खोलादेखि अलिकति टाढै बसेको राम्रो हुन्छ भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु है। यो सानो सन्देश अनि सानो सुझावको लागि म उपस्थित भएको थिएँ। आउने दिनहरूमा धेरै राम्रो राम्रो कुराहरू लिएर म तपाईँहरूको अगाडि आउने नै छु र आजलाई मेरो सन्देश यहीँ राख्न चाहन्छु। जय सिक्किम, धन्यवाद।